फेरि पनि स्वागत छ यस टिकटक फेसबुक युट्युब च्यानलमा। यस भिडियोमा टिकटकमा जति पनि मेरो फलोवर्स हुनुहुन्छ, मैले सम्पूर्णलाई राजा आउनुपर्छ भनेर मैले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी यस टिकटकमा फलोवर्समा रहेको आम जनता र साथीभाइ यस टिकटक फ्रेन्डमा हुनुभएको सबै जनालाई मैले जानकारी दिएको छु। राजा आउनुपर्छ यो देशमा, राजसंस्था आउनुपर्छ है। राजा आउनु को कारण भनेको जनताको खुसी हो है, शान्ति हो। र राजा आउनु एकदमै रेडी भएको छन्, किनकि राजा हो है, राजाको पाला हुँदै आएको देश हो। कस्तो बनायो यो देश यिनीहरूले, सरकारमा बसेर पदमा बसेर जनताहरूको दुःखमा दुःख भोग्ने पर्ने गरिब जनतालाई मार्ने यो सम्पूर्ण सरकारमा बस्ने एजेन्ट हैन, दादागिरी यो पुलिसबाटदेखि लिएर नेपाल आर्मीदेखि लिएर सशस्त्र पुलिसदेखि एपिएफदेखि लिएर सरकारसम्म पार्टी पार्टीको नाममा लुटपाट यत्रो तन्त्र यत्रो गरिरहेको थियो, कति वर्षदेखि चलिरहेको थियो। र यस कालो दिन जुन दिन जेनजीको आन्दोलन जनताको अपमानको प्रतिशोध यो जनताको आँसु रुएको छ, सम्पूर्ण देशभक्ति नेपाल आमाको आँसु र जेनजीको आन्दोलनले कति धेरै विनाश भयो। जनताले जेनजीहरूले जे गरो ठिक गरो, किनकि जनताको अपमान गरेको छ, नेपाल आमाको अपमान गरेको छ, आँसु रुएको छ। हेर्न सक्नुहुन्छ कति वर्षदेखि यिनीहरू लुटतन्त्र दादागिरी, नेपाली जनतामा हस्तक्षेप, यो विदेशी दलाल र इन्डिया चाइना र कुनै पनि ठुलो अमेरिका जस्तो देशले हस्तक्षेप गर्न खोज्ने यो नेपाललाई प्रयास गरिरहेको छ है, हेप्ने यो देशलाई। अहिले नेपालमा के हुँदैछ अहिले तपाईँ हामीलाई सबै थाहा भएको कुरो हो। अहिले एकदमै विनाश, एउटा विनाश हुने एउटा परममा अहिले चलिरहेको छ नेपाली जनता हो है। सबैजना आम जनता राज संस्थाको घोषणा हुनुपर्छ है, राज संस्था आउनुपर्छ। राजाको देश हो, राजाको पुर्खाहरूले बनाएको देश हो। अब यो देश सम्पूर्ण जेनजीहरूले आम जनताले एकसाथ जुटेर राज संस्थाको राजतन्त्रको घोषणा हुनुपर्छ है, किनकि राजाको पाला हुँदै आएको देश हो। हेर्न सक्नुहुन्छ यो दादागिरी एकदम भयो। यो काठमाडौँमा के तमासा हो, यो सरकारले किन हाम्रो जेनजीको माग सुन्दैन, किन जनताको कुरा सुन्नु सक्दैन भन्ने देखिन्छ। किन बोल्दैन? जनता दुःखमा दुःख मात्रै भोग्नु परेको छ। जनताले नै यो नेपाल रक्षा गरेको छ। विचार गर्न सक्नुहुन्छ, आफ्नो भावना यस भिडियोमा राख्नुहोला है। सम्पूर्ण माझमा पुगोस् यो भिडियो। सबै जेनजी एकसाथ एकजुट भएर यो भिडियोमा भएको जेनजी, यो मैले के सन्देश दिएको छु हेर्नुहोस्। राजा आउनुपर्छ है, यो विद्रोह यो सर्वनाश नहुनुको लागि रक्षा, आफ्नो धर्म कर्म रक्षा गर्ने भगवान्ले पनि त्यस्तो व्यक्तिलाई छोड्दैन, पाप गर्नेलाई सजाय हुनुपर्छ, सहीमा सही गलतमा गलत। अब यो देश परिवर्तन हुनुको लागि राजा आउनुपर्छ। यति भन्दै हस्त धन्यवाद।